चाहिँ मलाई मिलन दाजुले पर्कको मासु ल्याइदिनु भएको छ घोसकामदेखिको। म चाहिँ यो प्रिया त्यसको छेमालाई अचार बनाइदिनु आँटेको पर्कको। कस कसलाई मनपर्छ कमेन्ट गर्नुहोस्। ऊ भर्खर यसरी बोकेर ल्याउनु हुँदैछ हो। अब मिलन दाजु पिस पारिदिनुहुन्छ, म चाहिँ रेडी पार्छु। सो गाइस, त्यो अहिलेको मासुहरू देख्नु भइरहेको थियो होइन तपाईँहरूले। अहिले त्यसरी अब बिजी भयो नि त, अन्त मैले पनि मेरोमा टाइमै थिएन भिडियो बनाउनु नि त। सो फाइनल लुक चाहिँ यहाँ छ हो। यो चाहिँ मैले आन्टीलाई चाख्नुको लागि दिनु आँटेको छु। यो फाइनल लुक्स। अब छेमाले फरेनबाट नानीलाई होइन सम्झेर लुगा ल्याइदिएको छ भने मैले पनि सम्झेर केही त दिनु पर्यो छेमालाई होइन। यसले पनि केही त दिनु पर्यो छेमालाई, त्यसै लुगा थाप्नु हुँदैन। छेमाको पनि मेहनतको कमाइ हो र उसको छेमाको पनि त बिचरा यस्तो फरेनबाट सम्झेर यसको मेहनतको कमाइले भाइलाई सम्झेर यस्तो ठुलो गिफ्टहरू ल्याइदिएको छ भने है, अब हाम्रो बडालाई पनि त केही दिनुपर्छ नि त बिचरा। उता हामी त त्यो पनि घरमा छु त बिचरा फ्यामिलीदेखि टाढोमा छ र भाइलाई सम्झेर ल एकछिन छेमालाई उयो नि मुमा उयो लगिदिउँ न। सो यति उसले चाहिँ अब आइज आइज भन्नु थाल्यो। सो यति हो, तपाईँलाई यो लुक्स देखाउँदैछु, ऊ रिसेर अब बस्नु थाल्यो। यो चाहिँ हो फाइनल लुक्स पर्कको है। यो चाहिँ गाइस, उसले मासु आउँदो रहेछ नि त, चिकन बनाइदिउँ भनेको थियो, अलरेडी दिदीले बनाइदिनु हुँदैछ, बनाइदिनु भएको छ अरे। सो मैले चाहिँ यो हो पर्कको यस्तो ल्याइरहेको छु एउटा बट्टामा। अब यत्रो टाढो ट्राभल गर्नुपर्छ होइन गरम महिनामा, अब यतिकै प्याक गऱ्यो भने त बिग्रिन्छ। सो त्यही भएर यति नै छ। अब यति बेसी हतारमा रसमा मैले बनाएँ, किन मेरोमा यति बेसी बिजी सेड्युल भइरहेको छ नि त, त्यही भएर अब म भिडियो बनाउन सकिनँ है गाइस। कोही बेला सिम्पल वेमा बनाइदिएको छु, यति नै हो। यो चाहिँ हो प्रिया छेमालाई, यो चाहिँ हो भाइको तर्फबाट माया। उसले पनि त मलाई अहिले मायाले सम्झेर भाइलाई यत्रो टाढोबाट गिफ्ट ल्याइदिएको छ भने सो यो यति त बनता है। यस्तै छ है guys. So bye bye, see you next vlog.